शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि यो 6 महिनाको अवधिमा पहिलो पटक आज राष्ट्रको नाममा सम्बोधन गरेका हुन्। उनले अधिकांश समय आफ्नो सरकारले गरेका उपलब्धिहरू सुनाउनमा खर्च गरेका थिए। उनले मुख्य गरी तिनै तहको चुनाव एक वर्षभित्र गरिने बताए। वैशाखमा स्थानीय तह वा सङ्घीय र प्रदेशमध्ये कुन चुनाव गर्ने सत्तारूढ गठबन्धनभित्र विवाद छ। तर प्रधानमन्त्री देउवाले अब एक वर्षभित्र तिनै तहको निर्वाचन गर्नुपर्ने भएकोले तयारी गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। उनले प्रमुख प्रतिपक्षीय नेपाल कम्युनिस्ट पार्टी एमालेतर्फ सङ्केत गर्दै संवाद र सहमतिबाटै संसद सुचारू गरिने पनि बताए। एमाले लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको छ। प्रधानमन्त्री देउवाले यो 6 महिनामा 177 किलोमिटर सडक कालोपत्रे गरिएको पनि बताएका छन्। उनले यस अवधिमा 82 झुलुङ्गे पुल बनेको पनि सुनाए। मेलम्ची खानेपानी आयोजनाबाट यही वर्षभित्र काठमाडौँमा पुनः पानी ल्याउने प्रतिबद्धता पनि देउवाले गरे। गत बर्खामा मेलम्चीको फेलले आयोजना अवरुद्ध भएको थियो। देउवाले आर्थिक क्रियाकलापमा उल्लेख्य सुधार हुँदै गएको र गत वर्षभन्दा यो वर्ष आर्थिक वृद्धिदर हुने पनि बताएका छन्। प्रधानमन्त्री देउवाले आफ्नो सरकारले सुरुदेखि नै कोरोना विरुद्ध खोपलाई प्राथमिकता दिँदै आएको दावी गरेका छन्। उनले चैत्रभित्र सबैलाई पूर्ण मात्रामा खोप दिइने प्रतिबद्धता पनि दोहोऱ्याएको छ। 65% जनताले खोप पाएको दावी देउवाको थियो। प्रधानमन्त्रीले आफ्नो सम्बोधनका क्रममा भूकम्पपछिको पुनर्निर्माणको बाँकी रहेका सबै कामहरू समयमै सम्पन्न गर्ने व्यवस्था मिलाएको छ। यसै गरी विपद प्रभावित जनताको आवासको पुनर्निर्माण र राहतका कामलाई उच्च प्राथमिकतामा राखिने पनि बताएका छन्। तराई मधेसमा देखिने शीतलहर र उच्च हिमाली क्षेत्रमा हुने हिमपातको कारण कसैको पनि अब अकालमा मृत्यु हुन नपाउने व्यवस्थाका लागि प्रदेश र स्थानीय तहसँग सहकार्य आवश्यक रहेको पनि बताएको छ। मुलुकको विकासमा निजी क्षेत्रको अहम भूमिका छ। निजी क्षेत्रलाई प्रोत्साहित गर्दै उद्यम व्यवसाय गर्ने वातावरणलाई थप सहज बनाइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका सबै तह र संरचनालाई थप सक्षम बनाई कडाइका साथ कार्यान्वयन गरिने पनि उनले बताएको छ। आर्थिक उदारीकरण र निजीकरणबाट प्रारम्भ भएको पहिलो चरणको आर्थिक तथा शासकीय सुधार मार्फत नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने प्रक्रिया अघि बढेको र छोटो समयमा दिगो विकासका लक्ष्यहरू हासिल गर्दै विकसित राष्ट्रको स्तरमा पुग्ने हाम्रो लक्ष्य रहेको पनि बताएको छ। यो लक्ष्य प्राप्तिको मार्गमा देखा पर्ने समस्या र चुनौतीको समाधान गर्न प्राप्त अवसरको उपयोग गर्न दोस्रो चरणको आर्थिक तथा शासकीय सुधार गरिनेछ। सुधारको योजना बनाउँदा संविधानको कार्यान्वयन, आर्थिक समृद्धि, विकास र सुशासनलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने पनि बताएका छन्।